हुन्छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। अनि आजको क्लासमा म welcome गर्दछु। र आजको क्लासमा चाहिँ आज हामीले हेर्न गएको वचनको शीर्षक छ बिश्वास के हो र किन। मलाई यो किन आज चाहिँ यो टपिकमा बोल्न मन लाग्यो है। कतै हामीले चाहिँ जो प्रभुलाई हामीले विश्वास गरेका छौँ, साँच्चै हामीले विश्वास गरेका छौँ कि अथवा गरेका छैनौँ? गरेको छौँ भनेदेखि चाहिँ कस्तो कस्तो कन्डिसनमा गरेका छौँ, अथवा छैन भने चाहिँ फेरि कस्तो कस्तो कन्डिसनमा गरेका छैनौँ। यी सबै कुराको चाहिँ चिरफार हामीले आजको यो बिश्वास के हो र किन भन्ने बारेमा चाहिँ म हजुरलाई बताउन चाहन्छु। नर्मल्ली चाहिँ हामीले यसको छलफल चाहिँ हामी पछि गर्नेछौँ र तर अहिले चाहिँ म यहाँहरूलाई यहाँ फोकस गराउन चाहन्छु। र बिश्वास क्रिस्चियन जीवनको आधारभूत तथ्य हो। बिना बिश्वास परमेश्वरलाई प्रसन्न पार्न सकिन्न है। हामीले बिना बिश्वास के गर्न सकिन्न? परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। हिब्रू 11:6 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। तर बिश्वास के हो र किन आवश्यकता छ, बाइबलले यसबारे स्पष्ट सिकाउँछ है। अब हामीलाई चाहिँ यही हिब्रू 11:6 पदलाई चाहिँ हामीले हेऱ्यौँ भने पनि बिश्वास के हो भन्ने कुरालाई चाहिँ हामीले त्यहाँ पनि पाउँछौँ। तर थुप्रै ठाउँमा छ, तर पनि म यो पदलाई पढ्न चाहन्छु। 11:6 पदमा यसरी लेखिएको छ, बिश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, बिश्वास बिना त परमेश्वरलाई हामीले खुसी बनाउन नसक्ने रहेछ है, हामीले सक्दै सक्दैनौँ। त्यही भएर बिश्वास के हो भन्ने प्रश्न आफैमा त्यसको एन्सर पनि हो है। र किन, अब बिश्वास के हो भन्नेमा चाहिँ र किन भन्ने कुरामा चाहिँ यसको एन्सर चाहिँ हामी यहाँनिर पाउँदछौँ, किनकि बिश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। जब हामी विश्वास गर्दछौँ अनि हामी उहाँको नजिक जान्छौँ, त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ प्रतिफल चाहिँ उहाँले दिनुहुन्छ भन्ने पक्का विश्वास चाहिँ जब हामीले गर्छौँ नि, प्रतिफल भन्ने बित्तिकै एभ्रिथिङको प्रतिफल हो है। प्रतिफल भनेको सिर्फ एउटा मात्रै कुराको चाहिँ स्पेसिफिक कुराको मात्रै होइन, होइन। एउटा जे तपाईँले माग्नुभयो, जेको लागि तपाईँ मैले प्रार्थना गरिरहेको छु, त्यो मात्रै होइन है। यहाँनिर चाहिँ यो प्रतिफल भनेको चाहिँ एभ्री एरियामा चाहिँ एभ्री सिचुएसनमा, कस्तो सिचुएसनमा तपाईँ र म छौँ, त्यो सिचुएसन वाइज नै परमेश्वरले तपाईँ र मलाई प्रतिफल दिनुहुन्छ भन्ने चाहिँ त्यो बिश्वास चाहिँ तपाईँ र ममा हुनुपर्छ। अनि त्यही हुनेलाई नै बिश्वास भनिन्छ। आमेन, हालेलुया। यहाँनिर चाहिँ अझै मैले अर्को लाइनलाई पनि राखेको छु, बिश्वास फेथ, इसाई विश्वासको यहाँ को को भएको छ है, इसाई विश्वासको एक मूलभूत सिद्धान्त हो। यो परमेश्वरमा अटुट विश्वास र आश्रित हुने क्रिया हो है। क्रिया भनेको चाहिँ काम, कार्य पनि हुन्छ यसमा सँगै, जसले मानिसलाई नदेखिएका कुरामा पनि बिश्वास गर्न सक्षम बनाउँछ। बाइबल अनुसार बिश्वास नै परमेश्वरसँग मानिसको सम्बन्धको आधार हो, किनभने विश्वासले चाहिँ जहिले पनि सम्बन्धलाई चाहिँ जोड्दछ है। अनि त्यो सम्बन्ध चाहिँ एक प्रकारको आधार बन्छ तपाईँ मेरो जीवनमा है। अनि हामीले उहाँलाई आधार गर्छौँ, उहाँले पनि हामीलाई भन्नुहुन्छ म तँलाई आदर गर्नेछु है। हामीलाई आदर गर्ने चाहिँ प्रियहरू प्रभु हुनुहुन्छ। अरू तपाईँले मलाई कसैले आदर गरोस् नगरोस् त्यो कुरामा चाहिँ हामीले त्यति धेरै एक्सपेक्टेसन चाहिँ हामी नराखौँ होइन, गरेको राम्रो। तर कसैले आदर गर्दैन भने पनि प्रभुले तपाईँ र मलाई आदर गर्ने प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि बिश्वास के हो भन्ने कुरालाई चाहिँ हामीले यो इन्ट्रोडक्सन परिचयबाट चाहिँ हामीले थोरै अंशलाई चाहिँ हामी बुझ्न पायौँ है। अब हामी चाहिँ यो आउटलाइन एउटा रूपरेखामा जानेछौँ। बिश्वास के हो, what is faith? अनि दुईमा बिश्वास किन आवश्यकता छ, why is faith necessary? अनि तिनमा बाइबलमा विश्वासका उदाहरणहरू है, अनि example of faith in the Bible. हामीले चाहिँ बाइबलमा चाहिँ विश्वासको उदाहरणहरूलाई पनि हामीले हेर्नेछौँ। अनि फोर्थमा विश्वासको फल र प्रभाव, the fruit and effect of faith. अनि फाइभमा निष्कर्ष, कन्क्लुजनमा चाहिँ अनि यसलाई हेरेर चाहिँ हामीले आजको क्लासलाई एन्ड गर्नेछौँ। सबैभन्दा पहिला हामीले चाहिँ बिश्वास के हो, what is फेथलाई चाहिँ हामीले हेर्नेछौँ। बिश्वास भन्नाले नदेखिने कुरा होइन, तर देखिने कुरा होइन, तर नदेखिने कुरामा भरोसा गर्नु हो। बिश्वास भन्नाले के रहेछ? नदेखिने कुरा होइन, तर सरी, बिश्वास भन्नाले चाहिँ देखिने कुरा होइन, तर नदेखिने कुरामा चाहिँ भरोसा गर्नु नै बिश्वास हो। हिब्रू 11:1 पदलाई चाहिँ हामीले यहाँ हेर्नेछौँ। अब बिश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो है। अब हामीले चाहिँ म यहाँ वचन पनि राखेको छु। वचनले चाहिँ हामीलाई के भन्दछ? अब बिश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा। सुन्नुहोस् है, यो विश्वासले नि आशा राखिएको कुराको निश्चय चाहिँ, त्यो निश्चय छ भन्ने कुराको लागि चाहिँ, किनकि नदेखिने कुराहरू चाहिँ निश्चय नै छ भन्ने कुरालाई पनि बाइबलले बताउँदछ प्रियहरू है। तर हामीले देख्दैनौँ, नदेख्दै गर्दाखेरि चाहिँ हामीले यति धेरै बोल्न परेको हो, नदेखेको कुरालाई चाहिँ कसरी चाहिँ बिश्वास गर्नुपर्छ भन्ने आधार तयार गर्नुपर्ने हुन्छ नि त हामीलाई होइन। अनि त्यसले गर्दाखेरि अब बिश्वास चाहिँ आशा राखिएको कुराको निश्चय, जब निश्चय भन्ने शब्दलाई हामी पाउँछौँ नि, त्यो चाहिँ पक्का हो भन्ने कुरा चाहिँ हो क्या, र नदेखेको कुराको दृढ भरोसा। अनि त्यो निश्चय छ तर देखिँदैन, अनि जसलाई हामी फेरि बिश्वास गर्छौँ त्यो नै बिश्वास हो। अनि त्यो विश्वासले चाहिँ जहिले पनि आशालाई चाहिँ परिणत गर्छ, अनि त्यो आशाले चाहिँ त्यो निश्चय हुन्छ भन्ने कुरामा चाहिँ लिड गर्छ। अनि त्यही निश्चयता नै पछि जब हामीले भरोसा गर्छौँ, अनि त्यो कुरा चाहिँ तपाईँ मेरो जीवनमा हुन आउँछ। आमेन। यसको अर्थ अझै बिश्वास भन्नाले परमेश्वरका बाचा, उद्धार, अनुग्रह र न्यायमा अडिग रहनु हो, चाहे त्यो अहिले देखिएको नहोस् तापनि होइन। अब हामीले त्यसलाई अहिले नदेखे तापनि जब हामीले उद्धारलाई चाहिँ हामीले देखेका छौँ होइन, उद्धार चाहिँ तपाईँ मेरो भइसकेको छ, उहाँले गरेको बाचा चाहिँ अब देख्दैनौँ हामीले, बाचा उहाँले कति धेरै ठाउँमा गर्नुभएको छ होइन। अब त्यो गरेको बाचालाई चाहिँ पूर्णतामा आउनको लागि चाहिँ फेरि हाम्रो बिश्वास नै हो। किनकि उहाँले बाचा किन गर्नुभयो बाचा? किनकि त्यो बाचाभित्र चाहिँ त्यो निश्चय छ भन्ने कुरासँग जोडिएको छ। अनि एक दिन चाहिँ हामी न्यायमा पनि अडिग रहन्छौँ, हाम्रो न्याय हुनेछ होइन, प्रभुले हाम्रो न्याय गर्नुहुनेछ। अनि त्यसले गर्दाखेरि पनि जब त्यो कुराहरू चाहिँ हामीले अहिले हामीलाई थाहा छैन, देख्दैनौँ, तर बाइबलमा जसरी न्याय हुनेछ, उहाँको अनुग्रहमा तपाईँहरूमा छौँ, उहाँले उद्धार गर्नुभएको छ, बाचा गर्नुभएको छ भन्ने जति पनि कुराहरू छ नि, अनि त्यो कुराहरू त हामीले देख्दैनौँ, तर नदेखे तापनि त्यो निश्चय छ भन्ने कुराको नै बिश्वास हो। आमेन। त्यसपछि नम्बर 2 मा बिश्वास किन आवश्यकता छ फेरि? Why is faith necessary? अब किन आवश्यकता छ भनेर मैले प्रश्न गरेँ भने चाहिँ हिब्रू 11:6 पदलाई चाहिँ अघि हामीले पढ्यौँ होइन, बिश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अब बिश्वास बिना प्रभु चाहिँ प्रसन्नै हुनुहुन्न भनेदेखि चाहिँ आवश्यकता किन छ भन्दाखेरि चाहिँ किनकि बिश्वासले नै परमेश्वरसँग जोड्ने चाहिँ एउटा आधार तयार गर्छ, अनि त्यही आधार नै बिश्वास हो। अनि यहाँनिर हामीले पाउँदछौँ परमेश्वर हुनुहुन्छ र नजिक आउँछ, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का बिश्वास होइन। अनि हामीले उहाँलाई खोज्छौँ, अनि जब हामीले उहाँलाई खोज्छौँ विश्वासले मात्र खोज्छ है। फेरि बिश्वास भएन भने जब मान्छेलाई बिश्वास हुन्छ नि, ऊ जस्तो सुकै परिस्थितिमा ऊ जान सक्छ होइन। जस्तो त्यो विश्वासले मान्छेलाई डोराउने हो, विश्वासले नै तपाईँले मलाई चाहिँ विश्वासले नै कार्यमा चाहिँ लिएर जान्छ, काममा। त्यही भएर मैले अघि सोधेको प्रश्न यो हो, बिश्वास के हो र किन होइन। यही कुरालाई चाहिँ हामीले पछि हामी छलफल गर्नेछौँ अलिकति है। तर अहिले भर्खरै चाहिँ हामीले यो बिश्वास किन आवश्यकता छ भन्ने कुरालाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ हिब्रू 11:6 पदमा हामीले भर्खरै पढ्यौँ है। त्यहाँनिर चाहिँ के लेखेको छ, अब बिश्वास बिना उहाँलाई असम्भव, प्रसन्न पार्न असम्भव छ। त्यसैले गर्दाखेरि चाहिँ जब परमेश्वरको नजिक हामी आउँछौँ अथवा हामी प्रभुको नजिक जान्छौँ, अनि हामीले चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई, उहाँलाई खोज्नेहरूले चाहिँ प्रभुले चाहिँ हामीलाई प्रतिफल दिनुहुन्छ भन्ने जब हामी बिश्वास गर्छौँ साँच्चै प्रियहरू, अनि त्यो नै एउटा असल कन्भर्सेसन हुन्छ, असल कुराकानी हुन्छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मलाई हाम्रो प्रतिफलसँग जोड्दछ भनेर यो हिब्रूको लेखक 11:6 पदमा चाहिँ हामीले यो वचनलाई पाउँदछ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास चाहिँ गर्नुपर्छ। जब यो वचनले जब जति हामीले दोहोऱ्याइतिरै पढ्छ नि, त्यति धेरै चाहिँ यसको भित्री प्रकाशलाई चाहिँ हामीले ग्रहण गरिरहेका हुन्छौँ है। त्यसैले गर्दाखेरि आज तपाईँहरूमा जहाँ छौँ, जे गरेका छौँ प्रियहरू, विश्वास गर्नुहोस् प्रभुलाई, उहाँ नजिक हुनुहुन्छ, उहाँले प्रतिफल दिनुहुन्छ तपाईँहरूलाई। मलाई थाहा छ हामी काहीँ न काहीँ विश्वास नगरेको भएदेखि चाहिँ हामी आउने नै थिएनौँ। हामीसँग विश्वास छ र हामी जोडिन्छौँ, आउँछौँ, अनि हामी प्रभुको वचनलाई सुन्छौँ, हामी आशिषित बन्छौँ होइन, कुराहरू सिक्छौँ है। असल वचनलाई चाहिँ हामी सिक्ने मौका तपाईँ र मलाई हुन्छ। त्यो केले बनाउँछ भन्दाखेरि विश्वासले। बिना विश्वास हामी परमेश्वरको सामिप्यमा जान सक्दैनौँ। सामिप्य भनेको चाहिँ एकदमै क्लोज जान सक्दैनौँ भनेको है। यसको मतलब चाहिँ हामी विश्वास गर्ने बित्तिकै चाहिँ उहाँको सामिप्यमा हुने रहेछौँ पनि भन्ने पनि हो है। जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले भन्नुहोस् प्रभु म तपाईँको सामिप्यमा छु, म नजिकै छु। अनि तपाईँले भन्न सक्नुहुन्छ तपाईँ मेरो नजिक हुनुहुन्छ। अनि तपाईँले कन्भर्सेसन गर्नुहोस्, कुराकानी गर्न सुरु गर्नुहोस् प्रियहरू है। अनि त्यो प्रतिफलसँग प्रभुले जोडिदिनुहुन्छ तपाईँलाई मलाई। आमेन। उद्धार विश्वासबाट प्राप्त हुन्छ। एफिसी 2 कसैले पढिदिनुहोस्, म सँगसँगै कसैले पढिदिनु भयो भने चाहिँ हामी सँगसँगै भइन्छ। एफिसी 2 8 पद, 8 र 9 पदमा चाहिँ हामीले हेर्नेछौँ है। उद्धार विश्वासबाटै प्राप्त हुन्छ।
2:8 र 9मा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9मा, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
हालेलुया, ग्लोरी टु गड है। नत्र त मानिसले चाहिँ के गर्नेछ? घमण्ड गर्नेछ। मैले यति गरेँ, मैले यति दिएँ, मैले ऊ गरेँ, मैले त्यो गरेँ होइन। जब तपाईँले मैले त्यो कुरालाई जोडिदिन्छौँ भनेदेखि नै प्रियहरू, साँच्चै त्यति बेला चाहिँ हामी घमण्डको कुराहरूलाई बोलिरहेका हुन्छौँ होइन। हामीले जे गर्छौँ त्यो सबै विश्वासबाट हुन्छ। विश्वासबाट गरेको हो भनेदेखिलाई चाहिँ विश्वासले दिने सिकाएको हो, विश्वासले सम्बन्ध गर्न सिकाएको हो। एभ्रिथिङ विश्वासबाट हो भनेदेखि नै त्योभन्दा पनि अझ माथि चाहिँ म सम्बन्धमा हुनु जरुरी छ। मेरो विश्वासले नै म मेरो पितासँग चाहिँ म सधैँ जोडिराख्नुपर्छ। अनि मेरो त्यो प्रतिफललाई त उहाँले मलाई पक्कै दिनुहुन्छ। तर प्रतिफल भनेको चाहिँ खालि पाउनु मात्रै होइन होइन। प्रतिफल भनेको चाहिँ इभन उहाँसँगको सम्बन्धमा रहिरहनु पनि हो। आमेन। यसरी चाहिँ तपाईँ मैले बुझ्नु पऱ्यो बच्चालाई है। अनि यहाँनिर चाहिँ क्लियरली के छ, तिमीहरूले चाहिँ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा, हेर्नुहोस् है, विश्वासद्वारा तपाईँ मैले चाहिँ उद्धार पाएका छौँ। तर त्यो हामी तपाईँ र मेरो कार्यले, तपाईँ र मेरो चाहिँ रोजाइले, राम्रो काम गरेकोले, राम्रो भजन गाएकोले, सधैँ चर्च गएकोले पनि होइन। हामी चर्च सधैँ किन जान्छौँ? किनकि हामीले विश्वास गऱ्यौँ अनि हामी हिँड्न थाल्यौँ, जान थाल्यौँ। यो एभ्रिथिङ विश्वाससँग जोडिन्छ अनि त्यो विश्वास चाहिँ उहाँले गरेको कार्यसँग जोडिन्छ। त्यसले गर्दाखेरि चाहिँ कति इम्पोर्टेन्ट छ प्रियहरू यो कुरा बुझ्नको लागि। हेर्नुहोस् है, जब हामी विश्वास गर्छौँ डेफिनेटली चाहिँ तपाईँ र म चाहिँ एउटा उत्तराधिकारी हो है। हामी चाहिँ फुल अफ इनर्जीसँग कुराकानी गर्न सक्छौँ, फुल अफ फेथमा कुराकानी गर्न सक्छौँ है। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ यो कर्महरूद्वारा होइन भनेर किन यहाँ मेन्सन गरिएको छ भन्दाखेरि ताकि तपाईँले मैले चाहिँ घमण्ड नगरौँ भनेर होइन। हामी कतिजनाको भनाइ पनि हुनसक्छ, कुनै व्यक्ति एक दिन चर्च गएन अनि त्यसलाई चाहिँ हामी तिमी किन चर्च नआएको, तिमी यस्तो गऱ्यो भने तिमीले आशिष पाउनु भनेर भन्यो भने त्यो व्यक्तिलाई कति गाह्रो हुन्छ होला है। उसलाई थाहा छ म किन आउन सकिनँ, म किन जान सकिनँ र नजाँदाखेरि चाहिँ मलाई के मेरो अवस्था कस्तो छ भन्ने कुरा चाहिँ मैले बताउनु पनि पर्दैन, अरूले बताउनु पनि पर्दैन, उसलाई आफैले थाहा हुन्छ, सबैले थाहा हुन्छ प्रियहरू त्यो कुराहरू। ऊ भित्रबाट टुटिरहेको हुन्छ, उसले चाहिँ महसुस गरिरहेको हुन्छ। तर उसलाई चाहिँ हामीले बरु होइन यस्तो नगर्नुहोस्, कन्टिन्युस तपाईँ आउनुहोस् होइन। त्यो गर्नुभयो भने चाहिँ एभ्री डेको जुन एउटा प्रतिफल प्रभुले राख्नु भएको हुन्छ त्यो चिजलाई हामीले पाइराख्नुपर्छ भन्ने कुरा हो प्रियहरू है। प्रभु पनि भयङ्कर तपाईँ मेरो निम्ति चाहिँ के भनौँ त्यसलाई अब होइन, एकदमै राम्रो हुनुहुन्छ नि त हरेक कुरा दिनको लागि होइन, एभ्रिथिङ दिनको लागि। तर एकै दिनमा प्रभुले चाहिँ मानिसले चाहिँ होइन त्यो उसको जीवनभरि नै पुग्ने अहिले नै दिनुभयो भने चाहिँ मान्छेले के गर्छ होला? मलाई लाग्छ त्यो व्यक्तिले चाहिँ चर्चलाई पनि छोडिदिन्छ जस्तो लाग्छ मलाई है, लाग्छ त्यो कुराहरू, त्यस्तो केसहरू चाहिँ हुनसक्छ। त्यही भएर प्रभुले चाहिँ हामीलाई चाहिँ उचित कुराहरूमा चाहिँ उचित तरिकाले नै हामीलाई प्रतिफल दिँदै हामीलाई अगाडि लिएर जानुहुन्छ है। यो होइन कि हामीले चाहिँ जति बेला पनि जे पाए नि हामीले माग्नु प्रभुले दिनुहुन्छ, डेफिनेटली उहाँ दिनुहुन्छ, there is no comment. उहाँले दिन्न भनेर चाहिँ कहिले पनि भन्नुहुन्न र उहाँको स्वभाव चाहिँ नदिने भन्ने नै हुँदैन, उहाँको स्वभाव चाहिँ दिने नै, किनकि हामीले चाहिँ उहाँको स्वभावलाई कसरी बुझ्न सक्छौँ भनेदेखि चाहिँ उहाँ आफैले चाहिँ क्रुसमा अर्पण गर्नुभयो। जब आफैले अर्पण गर्ने प्रभुले चाहिँ के तपाईँले मलाई सानो सानो कुराहरू दिन सक्नुहुन्न र? डेफिनेटली दिन सक्नुहुन्छ। भनेपछि यो त केही पनि होइन, त्यो बलिदानको लेखी त हामीले पाएका, हामीले उपभोग गरेका कुराहरू चाहिँ केही पनि होइन प्रिय है। यो चाहिँ तपाईँले मैले चाहिँ ठुलो लाग्छ हामीलाई, तर प्रभुको अगाडि चाहिँ केही पनि होइन। तर यो चिज सँगसँगै चाहिँ उहाँसँग हुँदै गर्दाखेरि चाहिँ कति राम्रो कुराहरू हो भन्ने कुरालाई चाहिँ तपाईँले मैले बुझ्नु पर्यो। आमेन, हालेलुया। त्यसपछि हितोपदेश 3:5 र 6 पदलाई पनि तपाईँले हेर्दै गर्नुहोस्। विश्वासले हामीलाई जीवनमा निर्देशन दिन्छ है। विश्वासले चाहिँ हामीलाई के गर्छ? जीवनमा निर्देशन दिन्छ। हितोपदेश 3:5 पदमा तपाईँले पाउनुहुन्छ। तपाईँले पाउनुभयो भने तपाईँले पढिदिनुहोस्।
हुन्छ।
हितोपदेश
यस्तो लेखेको छ 3:5 र 6 मा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
है। अब यो वचनलाई चाहिँ हामीले कति पटक मैले राखेँ, अरू अरू शीर्षकमा पनि यो वचनलाई चाहिँ मैले राखेको छु। तर यहाँ पनि किन विश्वास किन यी जति पनि वचनहरू जुन जुन छन् नि, यी सबै कुरा चाहिँ विश्वासको कुरा त्यहाँ आउने बित्तिकै अनि सबै कुराहरू चाहिँ टक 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 यी वचन फेरि त्यहाँ पनि आइपुग्दछ है। यहाँ पनि यो वचनलाई चाहिँ हामीले पढ्ने मौका पायौँ। अनि यहाँनिर चाहिँ हाम्रो सारा मार्गमा चाहिँ उहाँलाई सम्झिने, एभ्रिथिङ चाहिँ उहाँलाई सम्झिने। जब एक दिन चाहिँ हामी प्रभुको अगाडि नजाँदा गर्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ हाम्रा मार्गहरू चाहिँ मिस हुने रहेछ, हाम्रा मार्गहरू चाहिँ चिप्लिने रहेछ। प्रियहरू, हाम्रो मार्गमा चाहिँ तपाईँको विभिन्न भनौँ न अब पानी परेपछिको चाहिँ जुन एउटा पिच नभएको बाटोमा पानी पऱ्यो भने त्यो खनेको बाटोमा कस्तो हुन्छ होला है, त्यहाँ केही पनि हिँड्न सक्दैन, इभन मान्छे पनि हिँड्न सक्दैन है, त्यस्तो खालको चाहिँ हुन्छ। अनि यो यस्तो मार्ग हो जुन मार्गको लागि चाहिँ प्रभुले भन्दै हुनुहुन्छ तेरा सबै कुरालाई, तेरा सारा मार्गलाई चाहिँ मार्गमा उहाँलाई सम्झि होइन। हामीले हरेक कुरालाई चाहिँ उहाँमा सम्झने पर्ने कुराहरू छ। त्यसैले गर्दाखेरि हामी कुनै पनि हालतमा कुनै पनि चिजले चाहिँ तपाईँ मलाई उहाँको उपस्थितिबाट चाहिँ नरोकेको होस् भन्न चाहन्छु है। हो, तपाईँ र मेरो जीवनमा चाहिँ कति थुप्रै कार्यहरू गर्नुपर्ने हुन्छ, थुप्रै थुप्रै कामहरू हामीले गर्छौँ, हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न ठाउँ गर्छौँ होइन। अब त्यो एकदमै अब अपरझटी त्यो कुराहरू छ भने डेफिनेटली प्रभुले बुझ्नुहुन्छ त्यो कुरालाई। तर सकभर चाहिँ तपाईँ मेरो प्रार्थना चाहिँ शनिबारको लागि होइन, त्यसको लागि चाहिँ हामी एकदमै प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभु, म शनिबारको दिनको लागि चाहिँ मलाई कहीँबाट कतैबाट पनि कुनै पनि कुराहरूको चाहिँ त्यस्तो आपद विपदहरू चाहिँ नआएको होस् होइन, किनकि यो दिन चाहिँ मेरो स्पेसली तपाईँसँग भलाकुसारी गर्ने यो मेरो विशेष समय हो। अनि यो समय चाहिँ म तपाईँसँग भरपुर समय बिताउन चाहन्छु। हुन त एभ्रिडे तपाईँ मैले यो गर्नुपर्छ, एभ्रिडे होइन, तर एक दिन चाहिँ जब हामीले रेस्ट गर्छौँ अनि रेस्टको दिनमा पनि हामीलाई गाह्रो भइरहेको छ भनेदेखिलाई डेफिनेटली चाहिँ हामीले यो प्रार्थना गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि पनि हामीले प्रभुमा नै सम्झिनु पऱ्यो त्यो मार्गलाई होइन, प्रभु म तपाईँको हातमा राख्दछु। त्यसपछि मात्रै उहाँले चाहिँ सोझा तुल्याइदिनुहुनेछ। त्यसपछि चाहिँ त्यो दिनमा आउने जति पनि डिस्ट्र्याक्सनका कुराहरू छन्, अप्ठ्याराका कुराहरू छन् होइन, अनि हामीलाई जति पनि अल्मलाउने कुराहरू छन्, ती सबै कुरालाई प्रभुले ठिक मार्गमा ल्याउनुहुन्छ। ठिक तरिकाले तपाईँ र मलाई त्यो मार्गमा चाहिँ हामीले हिँड्न सिकाउनुहुन्छ। जब हामीले प्रार्थना गर्दैनौँ, हामीले वास्तै गर्दैनौँ होइन, हामीले चाहिँ जे गरे पनि शनिबारको दिनलाई चाहिँ हामीले त्यति धेरै महत्त्व पनि दिँदैनौँ होइन। एउटा टाइमिङको कुरामा हामी पङ्क्चुअल हुँदैनौँ। कति थुप्रै कुराहरू छ प्रियहरू है, हामी यी कुराहरूलाई पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामी एउटा साधारण एउटा व्यक्ति, जब हामीले चिनेको व्यक्ति हाम्रो कुनै फाइदाको लागि त्यो छ भने चाहिँ हामी त्यहाँ समयमै पुग्छौँ। अब हामी कामको लागि काम छ भने पनि हामी समयमा हतारिँदै हतारिँदै बरु खानालाई छोडेर भए पनि त्यो समयमा चाहिँ हामी हाजिर लाग्न चाहिँ पुग्छै पुग्छौँ।
होइन। अब त्यो एउटा सिद्धिने चिजको लागि, नष्ट भएर जाने चिजको लागि चाहिँ हामीले यति धेरै पङ्क्चुअल हुन्छौँ। नहुने होइन, पङ्क्चुअल हुनु राम्रो हो, त्यो पनि एकदम राम्रो हो, तर why not त्यो सेम पङ्क्चुअलिटी चाहिँ किन हामी प्रभुमा गर्दैनौँ? प्रश्न चाहिँ यहाँनिर छ। त्यसैले गर्दाखेरि त्यसको लागि पनि हामीलाई गाह्रो भइरहेको छ भनेदेखिलाई डेफिनेटली चाहिँ हामीले उहाँलाई नै सम्झौँ है। हामी जे गर्छौँ, चाहे हामी काम गरौँ, चाहे हामी विभिन्न बिजनेस गरौँ है, जे पनि हामी गरौँ, तर ती सबै मार्गमा चाहिँ उहाँलाई हामीले सम्झौँ। बाइबलले चाहिँ हामीलाई त्यसरी बताउँदछ। त्यसपछि बुँदा नम्बर 3 मा बाइबलमा विश्वासका उदाहरणहरू, example of faith in the Bible. अलिकति उदाहरणलाई चाहिँ हामीले हेर्नेछौँ। उदाहरणको व्यक्तित्वलाई हामीले हेर्नेछौँ। पहिलो व्यक्ति चाहिँ अब्राहम। उहाँले परमेश्वरको वचन विश्वास गरेर आफ्नो देश छाड्नुभयो। उत्पत्ति 12 चाहिँ हामीले पाउँदछौँ है। त्यहाँनिर चाहिँ तपाईँले उत्पत्ति 12 हेर्नुभयो भने अब्राहमले चाहिँ त्यो आफ्नो देशलाई छोडेको कुरालाई चाहिँ हामी पाउँदछौँ। त्यहाँनिर शीर्षमा लेखेको छ कनानतिर अब्राहमको यात्रा। जब कनानतिरको उसको यात्रा भयो, उसले चाहिँ आफ्नो घरलाई नै छोडिदियो। प्रभुले भन्नुहुन्छ अब्राहमलाई, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। प्रभुले यति मात्रै भन्नुभएको छ, तँ त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। अहिले पनि म आशिषको मूल हुनुहुन्छ। त्यति बेलासम्म जातिको कुरा गर्नुभएको छ प्रभुले है, छोराछोरीको कुराकानी गर्नुभएको छ। तर अब्राहम बाजेसँग चाहिँ बच्चा नै थिएन प्रियहरू। उसँग फ्यामिली त थियो है, तर उसँग चाहिँ किड्सहरू थिएनन्, बच्चाहरू थिएनन्। तर प्रभुले चाहिँ उसलाई प्रमिस गर्दै हुनुहुन्छ यहाँनिर। अनि जुन देशमा ऊ थियो त्यो देशमा चाहिँ उसलाई सबै कुराहरू ठिकै थियो, त्यो मात्रै त्यसको एउटा समस्या चाहिँ बच्चा थिएन, त्यो चाहिँ उसको समस्या हुनुपर्छ है। सायद त्यो कुरामा चाहिँ उसले केही कुरालाई खोजिरहेको थियो पनि होला। सो प्रभुले चाहिँ उसलाई नोटिस गर्नुभयो होइन त्यो व्यक्तिलाई। तर बाँकी कुराहरू चाहिँ उसको सबै सम्पन्न व्यक्ति हो। अनि प्रभुले चाहिँ उसलाई कनानमा जानुलाई चाहिँ आग्रह पनि गर्नु भएन, लाइक के भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, तँ जा, अनि तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आज तपाईँ मेरो आशिष चाहिँ प्रभु येशू क्रिस्टद्वारा चाहिँ हामीलाई चाहिँ परमेश्वरले अब्राहममा जोडिदिनु भयो। किनकि अब्राहमको विश्वासमा चाहिँ हामी धर्मी ठहर्यौँ। जुन विश्वास अब्राहमले गरे त्यही विश्वास आज प्रभुले विश्वासद्वारा नै हामीलाई धर्मी ठहराउनु भयो है। अब्राहम एउटा यस्तो पात्र, ऊ चाहिँ व्यवस्थाको अधीनमा थिएन, ऊ व्यवस्था दिनुभन्दा पहिला नै उसले विश्वासद्वारा जिउँथ्यो। त्यही भएर नै हामीलाई चाहिँ ऊ आशिषको मूल भनेर चाहिँ यहाँनिर चाहिँ बताएको हामी पाउँदछौँ। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहालेर लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। है, अब 75 वर्षको व्यक्ति प्रभुले चाहिँ उसलाई प्रमिस गर्नुभएको छ त्यो ल्यान्डमा जानको लागि होइन, अनि बच्चाको लागि हेर्नुहोस् है, त्यो 75 टु अनि त्यो 100 वर्ष पुगेपछि चाहिँ जुन प्रभुले बाचा गर्नुभएको छ नि, त्यो बाचा गरे बापत चाहिँ पहिलो एउटा सन्तानलाई चाहिँ अब्राहमलाई दिनुभयो। अनि त्यो नै विश्वासको सन्तान। अनि त्यसले चाहिँ के कुरालाई जनाउँछ भन्दाखेरि नि उसको चाहिँ प्र्याक्टिकल उसले एउटा छोरा पाए, तर स्पिरिचुअली चाहिँ उसले चाहिँ अहिले हजारौँ हजारौँ छोराछोरी अब्राहमको भएको छ। त्यो हामी पनि अब्राहमका सन्तान, विश्वासद्वारा चाहिँ अब्राहमका सन्तान कहलाइएका छौँ है। सन्तान त हामी प्रभु येशू ख्रीष्ट हौँ, तर प्रभु येशू ख्रीष्टको प्रतिज्ञा चाहिँ फेरि अब्राहमद्वारा छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी चाहिँ उहाँ धार्मिक ठहरिनु भयो। 15को 6 पदलाई पढ्न चाहन्छु। त्यहाँनिर यसो लेखेको छ 6 पदमा, अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेका पलाँटको रूप भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे है। त्यति बेला चाहिँ ऊ पुगेको रहेछ। त्यति बेला प्रभुले चाहिँ उसलाई त्यो ठाउँमा पुर्याउनु भयो। जुन प्रतिज्ञा प्रभुले गर्नुभएको थियो त्यो प्रतिज्ञा चाहिँ प्रभुले पुरा गर्नुहुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर बुझ्दछौँ है। प्रतिफल पक्का छ भन्ने कुरालाई पनि हामीले यहाँ बुझ्दछौँ। भनेपछि पहिलो उदाहरण चाहिँ को रहेछन् भन्दाखेरि चाहिँ अब्राहम। तपाईँ मैले हुन त थुप्रै अरू पात्रहरू छन् त्यहाँ होइन, तर मैले अब्राहमलाई पिक गरेँ भने चाहिँ हामी अब्राहमलाई चाहिँ पिक गर्ने बित्तिकै चाहिँ यसमा अझै हामी कनेक्ट हुन सक्छौँ, अझै हामीले गहिराइमा बुझ्न सक्छौँ भनेर नै मैले अब्राहमलाई पिक गरेँ यहाँनिर है। त्यसपछि अर्को व्यक्तिलाई हामीले पाउँदछौँ नुहा। विश्वासद्वारा नुहाले चाहिँ त्यति बेलासम्म नदेखिएका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए है। अनि त्यो विश्वासको उत्तराधिकारी चाहिँ नुहा भएको छ। त्यसले गर्दा हिब्रू 11:7 पदमा अघि पनि हामीले पढेको जस्तो लाग्छ है, एकचोटि फेरि पनि यसलाई पढौँ। हिब्रू 11:7 पदलाई त्यहाँनिर यसरी लेखेको छ, विश्वासद्वारा नुहाले त्यस बेलासम्म अदेख रहेका, अदेख भनेको नदेखेका कुराहरू घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा नै उनी आउने धार्मिकताको उत्तराधिकारी भए। आमेन, हालेलुया। अनि यसमा चाहिँ हामीले एउटा विश्वासलाई विश्वास जोडिएको छ होइन। थुप्रै मान्छेले मोज गरिरहेका थिए त्यति बेला होइन। मान्छेले डुङ्गा बनाउँदै गर्दाखेरि, त्यो जहाजले बनाउँदै गर्दाखेरि मानिसहरूले चाहिँ हाँस्थे, खिल्ली गर्थे, उडाउँथे। र पनि उसले चुपचाप प्रभुको हप्काइलाई, प्रभुको चाहिँ त्यो आज्ञालाई चाहिँ उसले पालन गरेको कुरालाई हामी पाउँदछौँ। अनि आज्ञा पालन गर्नु कति इम्पोर्टेन्ट छ र त्यो आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ हामी कसरी प्रतिफल पाउँछौँ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ नुहाबाट हामी सिक्न सक्छौँ होइन। जल प्रलय हुँदै गर्दाखेरि सबै पृथ्वीमा भएका हरेक पक्षी, सबै प्राणीहरू चाहिँ मारिए होइन। त्यसको फ्यामिली र नुहालाई चाहिँ प्रभुले बचाउनु भयो। धार्मिक कोही पनि थिएनन्, तर एउटा व्यक्तिलाई प्रभुले देख्नुभयो। अनि त्यो व्यक्तिको हो नुहा। त्यही भएर मैले कहिलेकाहीँ चाहिँ भन्ने गर्छु, प्रभुले चाहिएको एउटा व्यक्ति हो, त्यो व्यक्ति चाहिँ म हो भनेर तपाईँले मैले भन्न सकौँ होइन। एउटा भिडमा पनि प्रभुले एउटा व्यक्तिलाई नै खोज्नु भएको हुन्छ, साँच्चै उहाँको महिमालाई बोक्ने व्यक्ति, जसले चाहिँ हजारौँ हजारौँ कुराहरू चाहिँ त्यो व्यक्तिद्वारा चाहिँ उहाँले गर्न सक्नुहुनेछ। अनि त्यो व्यक्ति चाहिँ तपाईँहरूमा बनिनुपर्छ। आमेन। अनि अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ अब मार्था र मरियम। फेरि मैले सोचेँ कि होइन, के अरे अब लेडिजहरूलाई पनि राख्नुपर्छ, खालि लेडाज मात्रै होइन, होइन जेन्ट्स मात्रै होइन भनेर फेरि मैले लेडिजलाई पनि राखेँ, मार्था र मरियम। अब मार्था र मरियमको चाहिँ आफ्नै एउटा उनीहरूको एउटा कथा छ, एउटा स्टोरी छ है। अब मार्थालाई चाहिँ मानिसले विभिन्न तरिकाले प्रस्तुत गर्छन्, मरियमलाई पनि विभिन्न तरिकाले प्रस्तुत गर्छन्। तर दुवैजना चाहिँ के छ, उनीहरूको विश्वास के थियो भन्दाखेरि येशूले लाजरसलाई पुनर्जीवित गर्नुहुने विश्वासप्रति उनले गरेका थिए, उनले राखेका थिए। अनि मार्थाले नै हो प्रभु येशू ख्रीष्टलाई चाहिँ इन्भाइट गरेको, तपाईँ बेथानियामा चाहिँ तपाईँ आउनै पर्छ भनिकन। अनि त्यो चाहिँ मार्थाको चाहिँ बडो राम्रो कुरा थियो भनाइ है। अनि त्यो रिक्वेस्टलाई चाहिँ प्रभुले चाहिँ नाइ भन्नु भएन। बेथानियामा त धेरै मान्छेहरू आउने थिएनन्, बेथानियामा थुप्रै थुप्रै समस्याहरू थियो, पोहोर लगाएका मान्छेहरू बस्ने ठाउँ थियो बेथानिया। त्यसले गर्दाखेरि नि त्यो ठाउँमा चाहिँ प्रभु तपाईँ यो ठाउँमा आउनु जरुरी छ भनिकन मरियमले चाहिँ रिक्वेस्ट गरेकी थिइन् र प्रभु येशू त्यो ठाउँमा पुग्नुभयो। अनि जुन जुन कुरा चाहिँ उहाँले बताउनु भएको थियो त्यो कुरा चाहिँ उनीहरूले चाहिँ अब मरिसकेपछिको पुनरुत्थानको बारेमा बुझ्दै थिए तिनीहरूले त्यति बेला लाजरसलाई, तर प्रभुले चाहिँ यही जीवनमा नै उसले पुनरुत्थान पाउनेछन् भन्ने कुरा चाहिँ जब लाजरसलाई उहाँले बलि उठाउनु भयो त्यसपछि उनीहरू क्लियर भयो दिदीबहिनीहरू है। दिदीबहिनीको चाहिँ छुट्टै कहानी, एउटा मार्थाले चाहिँ खाना बनाउनेमा चाहिँ व्यस्त हुन्छ, यता मरियम चाहिँ प्रभुको खुट्टा मुनिर बसेर मजाले चाहिँ प्रभुको वचन सुनिरहेको हुन्छ है। कस्तो चाहिँ दुईटा, एउटा खानामा व्यस्त छ, एउटा चाहिँ यता वचनमा व्यस्त छ। तर अब सर हेर्दै गर्दाखेरि चाहिँ त्यो खानामा भन्दा पनि वचनमा भएको कुरालाई चाहिँ प्रभुले प्रायोरिटी दिनुहुन्छ फेरि है। मिठो कुरा चाहिँ त्यहाँनिर छ। त्यही भएर मरियमले चाहिँ एउटा विश्वासमा चाहिँ बढी त्यसको उदाहरणको बारेमा चाहिँ अलि बढी यसमा प्रचार गरेको हामी पाउँदछौँ है। अन्त दुवैजना अब संसारको पाटोबाट हेऱ्यो भने चाहिँ फेरि मार्थाले चाहिँ एउटा सत्कार गर्ने कुराहरू होइन, पाहुनालाई चाहिँ खाना बनाएर दिने होइन, अनि आदर गर्नुपर्ने कुराहरू चाहिँ उसले बाँकी राखेको छैन। तर उसको समस्या के छ भन्दाखेरि त्यहाँनिर समस्या के आयो भन्दाखेरि नि मार्थालाई चाहिँ चिन्ता र फिक्री आएको छ कि प्रभु तपाईँले मेरो बहिनीलाई चाहिँ किन भन्नुहुन्न, जाएर चाहिँ गएर मेरो दिदीलाई सघाइदियोस् भनेर। उसले प्रभुलाई पनि दोसाएको छ, दुइटालाई गएर भनेको छ। किनभने उसले चाहिँ उसमा थुप्रै परिकार बनाउँदै गर्दाखेरि चाहिँ उसलाई गाह्रो भइरहेको छ, त्यहाँनिर टेन्सन भइरहेको छ। अनि प्रभुले सफासँग भन्नुहुन्छ, मार्था मार्था, तिम्रो बहिनीले जे रोजेकी छन् उनले उत्तम भाग रोजेकी छन्, जसको चाहिँ मेरो भोजन चाहिँ प्रभुको भोजन चाहिँ खास त्यो परिकारमा भन्दा पनि प्रभुको भोजन चाहिँ केमा छ भन्ने कुरा नि यही भोजमा पनि हामीले थाहा पाउँछौँ है। एउटा चाहिँ हामीले त्यो अर्को हामीले चाहिँ एउटा स्त्रीको बारेमा हामीले हेरेको थियौँ है। त्यो स्त्रीको बारेमा चाहिँ हामीले हेरेको थियौँ, सामरी स्त्री, त्यहाँ पनि प्रभुले चाहिँ त्यही स्टेटमेन्टमा बोल्नु भएको थियो है। यहाँ पनि के छ भने चाहिँ उहाँको भोजन चाहिँ जब उहाँले वचन बाँड्नुहुन्छ, जब कसैले वचनलाई सुन्छ नि त्यो नै उहाँको भोजन हो भन्ने कुरालाई चाहिँ भन्नुभएको थियो है। त्यसले गर्दाखेरि तर मैले यहाँ विश्वासको उसमा उदाहरणको लागि चाहिँ राख्दै गर्दाखेरि चाहिँ डेफिनेटली यी दुवैजना पनि यो लिस्टमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ। अरू थुप्रै हुनुहुन्छ, तर मैले दुई तिनजनालाई मात्रै मैले पिकअप गरेँ है। अब विश्वासको फल र प्रभाव, the fruit and effect of faith. पहिलो प्रभाव चाहिँ हामीलाई चाहिँ उद्धार है, उद्धारको प्रभाव छ नि त संसारभरि है। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले उसले चाहिँ सित्तैमा जीवन पाउँछ भन्ने कुरा कत्रो एउटा आधार छ कि एउटा भनौँ न उहाँले तयार गर्नुभएको। अनि त्यो नै तपाईँहरूको निम्ति चाहिँ एउटा असल कुरा हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। येशू ख्रीष्टमा विश्वास गरेर नै मानिसले उद्धार पाउँछ, यूहन्ना 3:16 है। एकदमै जो पनि कोही पनि मानिस चाहिँ नमरोस्, सबैले जीवन पाओस् भन्ने चाहिँ उहाँको इच्छा। रोमी 10:9 पद होइन, जसले चाहिँ जसको हृदयमा चाहिँ उसले सङ्कोच गर्दैन, जसको हृदयमा चाहिँ उसले विश्वासमा चाहिँ उसले बोल्छ, मुखले घोषणा गर्छ अनि उसको उद्धार हुनेछ भनेर लेखेको छ। सो उद्धार चाहिँ हामीले यहाँनिर राम्रोसँग बुझ्न सक्छौँ है। यो प्रभाव र फल, फल आफै प्रभु येशू ख्रीष्ट नै तपाईँ मेरो फल भएर आउनुभयो प्रियहरू है। एउटा साल्भेसन उहाँले पुरा गर्नुभयो। अनि जुन चाहिँ हाम्रो 9वटा फल जुन पवित्र आत्मा आज तपाईँ मसँग हुनुहुन्छ, अनि त्यो प्रभाव हामीमा छ भन्ने कुरा चाहिँ हामीले यो वचनमा बुझ्न सक्दछौँ। त्यसपछि आशा र शान्ति र आशा, यो शान्ति र आशा तपाईँले मेरो जीवनमा भएन भने चाहिँ कस्तो हुन्छ होला संसार है। अनि जब शान्ति र आशामा चाहिँ हामीले रोमी 5:1 पदमा पाउँछौँ कि विश्वासले हामीलाई परमेश्वरसँग मेल मिलाप मानिदिन्छ होइन। हामी विश्वासद्वारा नै हामी चाहिँ परमेश्वरमा मिलापमा आएका छौँ। तपाईँले रोमी 5:1 पदमा पाउनुहुन्छ, त्यहाँनिर यसै लेखेको छ कि यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब प्रभुले चाहिँ हामीलाई उहाँको बलिदानद्वारा चाहिँ सुन्नुहोस् है, उहाँको बलिदानद्वारा उहाँद्वारा चाहिँ हामीलाई पितामा समाहित गर्नुभयो, पितामा ल्याउनु भयो, पितामा मिलापमा ल्याउनु भयो। मिलापमा किन आउनु जरुरी थियो भन्दाखेरि त्यो मिलाप चाहिँ अदनको बगैँचामा गुमेको थियो। अनि त्यो गुमेको मिलापलाई चाहिँ प्रभुले फेरि पुनः फर्काउनु भयो। हेर्नुहोस् त, अहिले तपाईँहरूमा चाहिँ फेरि पनि त्यो अदनको बगैँचामा भएको जुन सम्बन्ध थियो नि, त्यही सम्बन्ध ठ्याक्कै त्यही सम्बन्धमा हामी छौँ। भले हामी कति गाह्रो भइरहेको हुन्छ हामीलाई होइन, तर नबुझेर हो कि त्यो खास हामीलाई जति तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले परमेश्वरसँगको सम्बन्धभन्दा बाहिर तपाईँ कुनै पनि कुरा गर्नै मन पर्दैन प्रियहरू। गर्न मन परे तापनि जब तपाईँले सम्बन्ध बनाउनुहुन्छ, बाँकी कुराहरू चाहिँ उहाँले नै तपाईँहरूलाई अल्छी लागेको छ, तपाईँहरूलाई अब झ्याउ लागेको छ, विभिन्न कुराहरू हुन्छ नि मानिसको जीवनमा होइन, त्यो सबै कुरालाई चाहिँ बाट प्रभुले तपाईँहरूलाई चाहिँ के गर्नुहुन्छ, डेलिभरेन्स दिनुहुन्छ प्रियहरू है। एउटा स्वतन्त्र बनाउनुहुन्छ। एउटा स्वतन्त्र भइसकेपछि मात्रै हामीले के गर्न सक्छौँ, धेरै कुराहरू हामी गर्न सक्छौँ। आमेन, हालेलुया। अनि तेस्रो कुरा जीवनमा स्थिरता होइन, हामी स्थिरताको कुरालाई पनि हामीले बुझ्ने मौका पायौँ। विश्वासले परीक्षणमा पनि अडिग रहन मद्दत गर्छ होइन। जति पनि हामीले चाहिँ एक्सपेरिमेन्ट गर्न हामीलाई मनपर्छ, जसरी याकुबले त्यो कुरालाई राम्रोसँग बताएको हामी पाउँदछौँ। यहाँहरूसँग बाइबल छ भनेदेखिलाई चाहिँ याकुब 1:2 देखि 2-3 पदलाई चाहिँ हामी पढ्न सक्छौँ। 2 र 3-4 पदलाई याकुब 1 त्यहाँनिर यसो लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। यहाँनिर आनन्दको कुरा सम्झ भनेको छ, हामीले आपद विपद हुँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ल मेरो जीवनमा सराप आयो होला, अथवा के भयो होला, अब पास्टरले त के अरे प्रार्थना त गरिदिएको थियो, खोइ के भयो के भयो लागेन होला होइन। अनि फेरि हामी अर्को पर्सनलाई चाहिँ फोन गरेर चाहिँ लौ न मेरो लागि त्यस्तो त्यस्तो भयो भनेर फेरि हामी अन्त जान्छौँ। त्यसले झन् अब त्यो फेथ नै भएन, त्यो विश्वास नै भएन है। मलाई त्यस्तो त्यस्तो त्यो खालको चाहिँ त्यो होइन प्रियहरू। यहाँनिर चाहिँ नितान्त चाहिँ झन् त्यस्तो हुँदै गर्दा के गर, तिमीहरू चाहिँ आनन्दको कुरा सम्झ अरे कि होइन। जब त्यो हुन्छ नि त्यसपछि प्रभुको महिमा अब हुन लागेको कुरालाई पनि हामीले बुझ्नु पर्यो, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ होइन। हामी विश्वास गर्दै गर्दा चाहिँ कतिपटक चाहिँ हामीलाई त्यस्तो हुन्छ नि त है, त्यस्तो हुन्छ। तर त्यो भयो भन्दैमा फेरि अब सबै कुराहरू चाहिँ म अब सिद्धिएँ, अब सिद्धियो भन्ने कुरा चाहिँ बिल्कुल हुँदैन।
अनि 4 पदमा धैर्यलाई त्यसको पूरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिनीहरू परिपक्व र पूर्ण हौ, होइन। परिपक्वता र पूर्ण हुनलाई त्यो धैर्यतालाई चाहिँ पुरा काम गर्न दिने कि होइन। हामीलाई कति गाह्रो भइरहेको अवस्थामा चाहिँ हामी जब धैर्य गर्छौँ अनि त्यो धैर्यताले जब पूर्णतामा आउँछ नि, त्यसपछि हामी कहिले पनि पछाडि फर्किनु पर्दैन। आमेन। सबैजनाले भन्नुहोस्, म पछाडि फर्किनु छैन। हालेलुया। अनि कर्महरूमा फल है, कर्महरूमा फल। साँचो विश्वासले प्रेमद्वारा प्रेरित कर्म उत्पादन गर्छ। गलाती 5:6 पद है, गलाती 6:5 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। पढिदिनुहोस् कसैले, गलाती 5:6 पद। ओके, यहाँनिर चाहिँ लेखेको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। कति मिठो कुरा छ है। कर्मको फल, साँचो विश्वासले प्रेमद्वारा प्रेरित कर्म उत्पादन गर्छ। अनि यसमा पनि विश्वासकै कुरा छ होइन। अनि विश्वासले नै प्रेममा चाहिँ हामीलाई अगाडि बढ्न सिकाउँछ। जब हामी विश्वासमा प्रेमलाई चलाउन थाल्छौँ अनि हामीलाई चाहिँ त्यही प्रेम गर्न मन गर्ने कुराहरूमा चाहिँ अझै बढी हामी अगाडि बढिरहेका हुन्छौँ। अनि प्रेमद्वारा नै काम गर्ने विश्वासलाई चाहिँ त्यसले त्यतापट्टि चाहिँ हामीलाई बुस्ट गरिरहेको हुन्छ है। हामीले त्यो काम गर्नको लागि प्रेमपूर्वक चाहिँ हामीलाई काम गर्न पनि मजा लाग्छ। अब जब प्रेम छैन, जब हामीलाई फेरि भित्र खिन्नता छ, त्यो व्यक्तिलाई देखेको रिस उठ्छ, तपाईँले केही काम गरिदिनुहुन्छ? गरिदिनुहुन्न, किनकि तपाईँलाई रिस उठिराखेको छ, कसरी गर्ने है। त्यस्तो कतिपटकलाई यहाँ कतिजनालाई त्यस्तो भएको होला। तर आज तपाईँले यो विश्वास गर्नुहोस्, अब जस्तोसुकै अवस्थाको व्यक्ति किन नहोस्, चाहे त्यो खतना होस् बेखतना होस् होइन। अब त्यति बेलाको खतना र बेखतना कुराहरूको चाहिँ ठुलो लडाइँ थियो यहुदीहरूमा है। बेखतना भनेपछि त तिमीको त सम्बन्धै नराख्ने, खतना मात्रै परमेश्वरको छोराछोरी, बेखतना त हुँदै होइन, त्यस्तो खालको बिहेव थियो कि। अनि त्यही भएर प्रभुले चाहिँ पटक पटक भन्नुभयो, तिमीले चाहिँ किन यस्तो विश्वास गर्छौ, तिमीहरूद्वारा नै यो सारा संसारले होइन सुसमाचार सुनाउनु पर्ने, तर आज तिमी नै त्यस्तो कुरा गर्छौ भनेर प्रभुले चाहिँ इजरायलदेखि बाहिरका मान्छेलाई मेन्सन गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा कति धेरै चिडिन्थे तिनीहरू है। तर आज जस्तो सुकै परिस्थिति किन नहोस्, आज हामी उहाँको करिबमा छौँ, त्यही नै मलाई धेरै खुसी लाग्छ। अब हामी अन्तमा आइसकेको छौँ, कन्क्लुजन, निष्कर्षमा। विश्वास क्रिस्चियन जीवनको मेरुदण्ड हो। यो बिना न उद्धार सम्भव छ न परमेश्वरसँगको सम्बन्ध। बाइबलले हामीलाई विश्वासद्वारा जीवन जिउन सिकाउँछ, जुन केवल जानकारी होइन, व्यवहारमा देखिने भरोसा हो। हामी प्रत्येकले येशू ख्रीष्टमाथि साँचो विश्वास राखेर जीवनको मार्ग पहिचान गर्नुपर्छ। आमेन। विश्वास भनेको नदेखेका कुरामा दृढ विश्वास हो। यसले आशा र प्रमाण दुवैलाई जोड्छ। विश्वास मात्र विचार होइन, कार्य पनि हो, व्यवहारमा देखिनुपर्छ। यो परमेश्वरसँग जोड्ने माध्यम हो र चमत्कारिक परिवर्तन पनि यसले ल्याउँछ। आमेन। अनि एफेसी 2:8 पदमा चाहिँ लेखेको छ, तिमीहरू विश्वासबाट नै बचिएका छौ, यो तिमीहरूको आफ्नै योग्यताबाट होइन, यो परमेश्वरको दान हो भनिकन हामीले पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ प्रभुले दिएको जुन दानभित्र तपाईँहरूमा यी सबै कुरा छ, विश्वाससँग जोडिने कुराहरू आज हामीले चाहिँ मजाले सिक्ने मौका पायौँ है। प्रभुले चाहिँ हामीलाई धेरै धेरै आशिष दिनुभएको छ। अनि अन्तमा चाहिँ त्यही कुरा छ जुन चाहिँ हामी यो तिमीहरूको आफ्नो योग्यता होइन, यो परमेश्वरको दान हो होइन। हाम्रो यी सबै कुरा गर्नको लागि चाहिँ हाम्रो योग्यताले बनाएको होइन। इभन हामीले कर्म जे कार्यहरू गरिरहेका छौँ अहिले, त्यो हामीले चाहिँ जुन बुद्धि प्रभुले तपाईँलाई मलाई दिनुभएको छ त्यो सबै परमेश्वरबाट हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर त एभ्री मोमेन्ट हामीले प्रभुलाई महिमा दिन्छौँ, धन्यवाद दिन्छौँ प्रिय है। आमेन, हालेलुया। हुन्छ, अन्तमा त्यसैले विश्वास भनेको परमेश्वरमा पूर्ण आत्मनिर्भरता हो है। हामीले चाहिँ पूर्ण रूपमा चाहिँ आत्मनिर्भरता भनेको चाहिँ उहाँमा नै निर्भर पर्ने है, उहाँमा नै निर्भर पर्ने, हरेक कुरामा चाहिँ उहाँ निर्भर पर्ने। अनि त्यो विश्वासले जोड्दछ त्यो कुराहरूलाई। The battle is the Lord. आमेन। तपाईँ र मेरो ब्याटल चाहिँ प्रभु हुनुहुन्छ। So whatever we have, we go through, होइन, हामी जस्तो सुकै सिचुएसनमा भएर हामी जाउँ, तर विश्वास गर्नुहोस्, the battle is the Lord है। त्यो ब्याटल प्रभुको हातमा छ। त्यही भएर हामीले सुरुमा के हेऱ्यौँ? सुरुमा चाहिँ सबै कुरामा चाहिँ तिम्रो मार्गमा चाहिँ प्रभुलाई सम्झ, मलाई सम्झ भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। सो यी सबै कुरा केबाट सुरु हुन्छ? विश्वासद्वारा सुरु हुन्छ, किनकि हामीले त्यो देखेका हुँदैनौँ र विश्वास गर्नुहोस्। Yes Lord, thank you, amen, hallelujah. हुन्छ, अन्तमा म स्यालोम भन्न चाहन्छु। यहाँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस् र आजको क्लास सिद्धिएको छ। हामी सबैलाई प्रभुले आशिष दिउन्। आमेन।